श्री शिवशक्ति ज्ञान विज्ञान धार्मिक महामहोत्सव 2076 आय व्यय विवरण प्रस्तुत हुन गइरहेको छ। आम्दानीतर्फ दानवीरबाट आएको रकम 29,59,737 रुपैयाँ, कलशबाट आएको रकम 61,000 ए 6,12,700, जम्मा आम्दानी 35,72,437 रुपैयाँ र खर्च विवरणतर्फ नम्बर 1 स्टेसनरी 15,065 रुपैयाँ, मन्दिर मर्मत तथा निर्माण 11,032 रुपैयाँ, चिया नास्ता खाना 33,625 रुपैयाँ, प्रचार प्रसार गाडी डिजेल 81,950, दुध 7,386, खानेपानी 10,000, मोटर पाइप धारा जडान 20,000, फर्निचर 11,600, रामनवमी दोसल्ला 37,200, पूजा सामान 88,160, ब्राह्मण खर्च 6,13,200 सम्पूर्ण गरेर हो यो टेन्टदेखि लिएर बाजा गपाई सबैलाई गरेर 6,13,200, बिजुली जडान 12,287, खाना तरकारी रासन 37,173, स्वागत खर्च बाजा फुलमाला अन्य 48,000, मन्दिर मर्मत खर्च 8,065।
नमस्कार आदरणीय दर्शक, सुनौलो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो मन्दिर निर्माण चाहिँ डबल भएको छ।
यो शिवलिङ्ग मन्दिर हो। शिवलिङ्ग मन्दिर हो ऊ त्यो नयाँ।
यो चाहिँ के भने यो शिवजीको मन्दिर नयाँ नयाँ मन्दिर बनेको एउटा र अर्को चाहिँ यसलाई रङरोगन गर्ने भनेर यो दुईटा शीर्षक देखिएको हो। गेट निर्माण बाँस लेबर 42,815, ब्यानर ठेली फ्रेम फोटोकपी छाप छपाई 1,30,000, अटो भाडा 18 दिनको 46,800, कलश खरिद 3,72,730, जम्मा खर्च 16,27,088,
शिवलिङ्ग स्थापना। खर्चमा शिवलिङ्ग स्थापना।
अटो भाडा भनेको दुईवटा अटो हो, फेरि एउटा अटो होइन, दुईवटा अटो, दुईवटा अटो हो।
16,27,088, जम्मा बचत हामीसित 19,45,349 रुपैयाँ हामीसित अहिले जम्मा बचत हुन हामी बचत गर्न सफल भएका छौँ।
चिन्छ कि नै तपाईँ? हो, त्यो सामुदायिक मन्दिर रहेछ पनि। हो, त्यो उसको के भन्छन्, जमनाथको घरदेखि पश्चिमतिर जानुपर्छ, त्यही बाटोमा जाऊ न, गर्छु होला।
19,45,349 रुपैयाँ।
अब यो बचेको रकम के गर्नुहुन्छ
यो बचेको रकम हामी यसै मन्दिर परिषदमा
शिशु हो, शिशु सुधार स्कुलै मेरो घर पिपलमा रहेछ।
अब यो मन्दिर मर्मत गर्दै के।
यो नगरपालिकाले डिपिआर गर्ने एउटा बाचासहित उहाँ नगर प्रमुखले भन्नुभएको छ। डिपिआर गरे लगत्तै यसको डिपिआरमा हामीले टेकेर यो रकम हामी खर्च गर्ने भनेर हाम्रो कमिटीले एउटा चाहिँ निर्णय गरेको छ मन्दिरको लागि।
यो मन्दिरको लागि? काम कहिलेदेखि थालनी हुन्छ अब?
काम हाम्रो यो डिपिआर अब नगरपालिकाले जुन दिन हामीलाई डिपिआर हातमा दिन्छ लगत्तै हामी चाहिँ नगरपालिकाले नै हामीलाई चाहिँ के हो भने निर्माण समिति बनाओस् भनेर हामीलाई एउटा चिठी पठायो भने हामी तुरन्त यो कामको थालनी गर्नेछौँ।
जस्तो उठ्नुपर्ने रकम पनि छ कि यो 19 लाख जुन फाइदा देखाउनु भयो कि उठ्न पनि बाँकी छ?
यो हाम्रो उठ्न बाँकी भन्दा पनि यो मन्दिरमा बोलेको रकम हाम्रो लगभग लगभग यो उठे जस्तो नै हो। यसमा चाहिँ कुनै तलमाथि हुँदैन, यो फरक पर्दैन।
यसमा फरकै पर्दैन, फरक उठा जस्तै हो।
हाम्रो चाहिँ पैसा नगद जस्तो नै हो यो।
हस्, ल धन्यवाद।
19 लाख भन्दाखेरि चाहिँ बढी आम्दानी भएको थियो होइन?
ठिक।
आम्दानी टोटल खर्च कटाएर 19,45,349 रुपियाँ हामी बचत गर्न सफल भएका छौँ।
सबै खर्च बचाएर। यो तपाईँहरूले महायज्ञ सञ्चालन गर्नुभयो कि सोचे जस्तो भयो कि भएन यो महायज्ञ चाहिँ?
यो हामीले एकदमै सोचे जस्तै भएको छ। यो महायज्ञ हामी सुरुवात गर्ने बेला यही पत्रकार सम्मेलनमा हामीले भनेका थियौँ, हामीलाई महायज्ञ सफल गर्नु नै ठुलो उद्देश्य थियो। हाम्रो सफल गर्नु उद्देश्य हाम्रो सफल एकदमै भव्य र सभ्यता साथ सफल भएको छ। र हामीले मोटामोटी अड्कल गरे अनुसारको नै यहाँ खर्च अरू महायज्ञहरूभन्दा धेरै न्यून खर्चमा हामीले यो महायज्ञ सम्पन्न गरेका छौँ।
कति जति भक्तजनले अवलोकन गरे यो महायज्ञ अवधिभर?
यसमा हजुरको लगभग लगभग हामी आकलन गर्दा 20,000 दर्शकहरू यहाँ आएर यो भक्तजनहरू आएर यहाँ चाहिँ अवलोकन गरेको पाइएको छ।
हस् हस्, धन्यवाद। ल।